लेकबेसी डाँडामा चाहिँ 6 बजेको छ अहिले।
अहिले गाइज, अहिले रात्रिकालीनको 6 बजेको छ। हामी यसो न इभिनिङ वाकमा आएको छौँ लेकबेसीको डाँडातिर, कान्छी बजार।
मुड फ्रेस बनाउन।
मुड फ्रेस बनाउँछ। कान्छी बजार हुँदै अब हाम्रो घरतिर जान लागेको छु।
आगमन हुँदैछ।
अब यस्तै हो, के गर्ने। यहाँतिर तपाईँ, हामी सुर्खेत भ्यालीभन्दा नजिकै छौँ, तपाईँले देख्न सक्नुहुन्छ। सुर्खेत भ्यालीभन्दा मात्र 5 किलोमिटर टाढा छौँ। अरू के छ हालखबर तपाईँहरूको भन्नुहोस् गाइस। यो बाँसको घारी हो यो, हेर्नुहोस् है, यत्रो यत्रो बाँसको घारी हुन्छ।
यहाँ त ठिक। ऊ त्यो हाम्रो बिरु,
अनि ऊ चाहिँ त्यो हाम्रो चाहिँ वीरबहादुर बिरु हो, यसको नाम चाहिँ बिरु हो हाम्रो।
यसले चाहिँ हामीलाई लान्छ।
यसले चाहिँ हामीलाई बाटो सिकेर आएको।
ऊ त्यहाँ एउटा कस्तो राम्रो पाकेको छ।
अनि हामी चाहिँ उसले चाहिँ अम्बा मात्र खान्छु भन्छ जति बेला पनि।
हो, धेरै माथि, धेरै माथि छ क्या। लोटौला त्यो गराइदिनु भिडियो गराइदिनु।
गाइस, अँ गाइस,
ऊ टिप्न गएको क्या अम्बा,
गाइस, अब अम्बा टिप्न जाँदैछ, पाकेको अम्बा टिप्न जाँदैछ।
ऊ त्यो पाकेको अम्बा चाहिँ
पाकेको अम्बा
लोटौला ऊ त्यो माथि छ है लोटौलाई।
अहिले मान्छेले गाली गर्न सक्छन् अर्को।
ओ my God, ऊ तिनी रहेछ त।
अब
ल ल भयो छैन।
खाने मान्छे यिनी, खाने यिनी हुन्, टिप्ने उनी हुन्।
औ देख्यौ त, मैले अघि नै देखाएको पुसाइलाई होइन।
यस्तो हो, यस्तो अम्बा, अम्बा हेर।
धन्यवाद। यो अम्बा, यो पुसाइ कामै छैन है, अघि नै मैले देखाएको, जान सकेनन्, भए पो जान।
अब हामी त्यस्तो बाँदरको काम गर्न चाहन्नौँ नि फेरि।
मलाई ऊ नरेन्द्रले ल्याइदिएका हुन्। ल thank you so much Narendra.
हामी ऊ चाहिँ यता लेकबेसीको लङ्गुर हो नि, म चाहिँ होइन।
वा अम्बा
ल गाइज, हाम्रो भ्लगमा जोडिनु भएकोमा एकदम धन्यवाद छ तपाईँहरूलाई।
तिमी खाँदैछौ कि मैले खाइदिएँ? लास्टै मिठो रहेछ।
Bye bye, tata, good night.
माया गर्दैनन् कि मलाई, मलाई माया गर्दै गर्नु।